दर्शकवृन्द, 9 मार्चमा भारतको एउटा हतियार रहित मिसाइल गल्तीले पाकिस्तानको 124 किलोमिटर भित्र मिया चान्नु क्षेत्रमा खसेको थियो। सुरुमा पाकिस्तानी सेनाले यसलाई भारतको आक्रमण मानेर जवाफी क्षेप्यास्त्र प्रहार गर्ने तयारी पनि गरेको थियो, तर समयसँगै पाकिस्तानले आफ्नो सोच परिवर्तन गरेको थियो। यसका दुईवटा कारण थिए। पहिलो, यो मिसाइलमा कुनै पनि वारहेड थिएन। दोस्रो, पहिलो नजरमा नै यो जानी जानी प्रहार गरिएको जस्तो देखिँदैन थियो। यस्तो अवस्थामा जुझ्न दुवै देशबीच हटलाइन छ, तर भारतले पाकिस्तानलाई हटलाइनबारे पनि जानकारी नगरेको दावी गरिएको छ। ब्लुमबर्गको रिपोर्ट अनुसार पाकिस्तानले पनि जवाफी हमलाको तयारी गरेको थियो, तर पछि रोकियो। तर पाकिस्तानी सेनाका जिम्मेवार अधिकारीहरूले केही गल्ती भएको महसुस गरे। यही कारणले गर्दा अधिकारीहरूले जवाफी कारबाही स्थगित गरे। पाकिस्तानी अधिकारीहरूले उक्त क्षेप्यास्त्र सिराबाट प्रहार गरिएको दावी गरेका छन् भने रिपोर्टमा अम्बालाबाट प्रहार गरिएको बताइएको छ। यसमा मानवीय र प्राविधिक दुवै त्रुटि भएको अनुमान गरिएको छ। मिसाइलको नियमित चेकजाँचका क्रममा यस्तो त्रुटि भएको हो। भारत र पाकिस्तानका सैन्य कमान्डरहरूबीच यस्तो परिस्थितिसँग जुझ्न संयन्त्रहरू छन्। दुवै कमान्डर हटलाइनमा सम्पर्क गर्छन्। भारतले यसमा किन प्रयोग नगरेको भन्दै पाकिस्तान अन्यलमा छ। स्रोतलाई उद्धृत गर्दै प्रतिवेदनमा भारतले हटलाइनमा कुरा गर्नुको सट्टा क्षेप्यास्त्र प्रणालीलाई केही समयका लागि बन्द गरेको दावी गरेको छ, ताकि संयोगवश थप क्षेप्यास्त्रहरू प्रहार नहोस्। पाकिस्तानले 10 मार्चमा एक प्रेस ब्रिफिङमा यस विषयमा जानकारी गराएको थियो। भारतले मार्च 11मा मात्र क्षेप्यास्त्र भुलवश प्रहार भएको स्वीकार गरेको थियो। मार्च 15मा रक्षा मन्त्री राजनाथ सिंहले संसदमा यस घटनाबारे विस्तृत विवरण दिएका थिए। दुर्घटना लगत्तै भारतले उच्चस्तरीय छानबिन समितिको आदेश जारी गरेको थियो। पाकिस्तानको सेना छैन, तर राजनीतिज्ञले यो कुरालाई महत्त्व दिइरहेका छन्। भारतीय वायु सेनाले मिसाइल परिचालन क्षमताको समीक्षा गरिरहेको छ। अमेरिकाले पनि यो षड्यन्त्र नभई दुर्घटना भएको स्पष्ट रूपमा भनेको छ। पाकिस्तानी मिडियाले भारतले ब्रह्मोस मिसाइल प्रहार गरेको दावी गरेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनसहित शीर्ष 13 अधिकारीहरू विरुद्ध रुसले प्रतिबन्ध घोषणा गरेको छ। युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले कैयन प्रतिबन्ध लगाएको थियो। त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति बाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो। युक्रेनमाथि युद्ध छेडेपछि रुस विरुद्ध अमेरिकाले कैयन प्रतिबन्ध लगाएको थियो। त्यसैको बदलामा रुसले अमेरिकी राष्ट्रपति बाइडेनमाथि नै प्रतिबन्धको घोषणा गरेको हो। रुसको विदेश मन्त्रालयका अनुसार प्रतिबन्ध सूचीमा बाइडेन, अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन, रक्षा सचिव लोयड अस्टिन, राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुबिन र CIA प्रमुख विलियम बर्न्स लगायत विरुद्ध लागू भएको हो। अमेरिकाका अन्य अधिकारीहरू पनि यो प्रतिबन्धबाट प्रभावित हुने रुसले जानकारी दिएको छ। युक्रेनमाथि हमला गरेपछि यतिबेला रुस विरुद्ध अमेरिका र पश्चिमा मुलुकहरूले दर्जनौं प्रतिबन्ध लगाएका छन्। रुसी सरकारी अधिकारीहरू, कम्पनीहरू र अरबपतिहरू विरुद्ध प्रतिबन्ध घोषणा भएको हो। अमेरिकाले रुसबाट हुने तेल आयातमा पनि रोक लगाएको छ। पश्चिम मुलुकले धम्की दिइरहँदा रुसले पनि प्रतिबन्धका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल 300 अमेरिकी डलर पुग्ने चेतावनी दिएको छ। उता युक्रेनको राजधानी किएभमा 35 घण्टा लामो कर्फ्यू लागेको छ। किएभका मेयर भिटाली क्लिन्सोत्केले मंगलबारदेखि बिहिबार बिहानसम्म 35 घण्टाका लागि कर्फ्यू लगाइने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। रुस र युक्रेन बीचको युद्ध 20औं दिनमा प्रवेश गरिसकेको छ। मंगलबार बिहानदेखि नै युक्रेनका आवासीय भवनहरूमा रुसको हवाई हमला भएको थियो। सो हमलामा परि 4 जनाको मृत्यु भएको समेत मेयर भिटाली क्लिन्सोकले बताएका छन्। कर्फ्यूका समयमा घरमै बस्न तथा बमबारीबाट जोगिनका लागि बनाइएका आश्रयस्थलमा बस्न मेयर भिटाली क्लिन्सोत्केले आह्वान गरेका छन्। यो सँगै संयुक्त अधिराज्यले थप 370 रुसी नागरिक र संस्थालाई प्रतिबन्धको घोषणा गरेको छ। डोनेट्स्कमा युक्रेनको क्षेप्यास्त्र आक्रमणको जवाफमा रुसले युक्रेनको रक्षा उद्योगलाई लक्षित गर्ने कुरा बताएको छ। युक्रेनले सोमबार डोनेट्स्कको पृथकतावादी क्षेत्रमा मिसाइल आक्रमण गरेको रुसले बताएको छ। रुसको रक्षा मन्त्रालयले एउटा अनलाइन पोस्टमा यस्तो लेखेको छ, डोनेट्स्कमा चोटका you missile आक्रमणको जवाफमा रुसका सुरक्षा बलले युक्रेनको रक्षा उद्योगसँग सम्बन्धित कम्पनीहरूलाई लक्षित गर्नेछ, जसले यी हतियारहरू उत्पादन गर्छन्। हामी यी कम्पनीमा काम गर्ने युक्रेनीलाई र वरपर बस्ने मानिसलाई त्यो ठाउँ छोड्न आग्रह गर्दछौँ, रुसले भनेको छ। डोनेट्स्कमा युक्रेनी हवाई हमलामा 20 जना नागरिकले ज्यान गुमाएको रुसले यसअघि पनि आरोप लगाएको थियो। तथापि युक्रेनले यस आक्रमणलाई अस्वीकार गरेको बताएको छ र यसको लागि रुसी क्षेप्यास्त्रलाई दोषी ठहराएको छ। रुसले युक्रेनका प्रमुख स्थानमा आक्रमण गर्ने चेतावनी दिएको यो दोस्रो पटक हो। मार्च 1मा दिएको पहिलो निशानीमा किभ टिभी टावरलाई हानिएको थियो भने 5 जनाको मृत्यु भएको थियो। यस्तै अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग नगर्न चीनलाई आग्रह गरेको छ। यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ। संसारका धेरै मुलुकले युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेका छन्। अमेरिकासहित पश्चिमा मुलुकहरूले रुसमाथि इतिहासकै सबैभन्दा कडा आर्थिक प्रतिबन्धहरू लगाएका छन्। रुसी आक्रमणको विरोध बाहिर मात्र होइन, रुसभित्रै पनि हुन थालेको छ। सोमबार राति भएको एउटा विरोधको घटनाले भने अहिले संसारभरि चर्चा पाइरहेको छ। बेलायती पत्रिका द गार्डियनका अनुसार रुसी सरकारी स्वामित्वको टेलिभिजन च्यानल वानमा समाचार प्रसारण भइरहेका बेला एकजना महिलाले स्टुडियोभित्र छिरेर युद्ध विरोध प्लेकार्ड देखाएका छन्। च्यानल वानकी सम्पादक रहेकी मरिना ओभ्यास्याननिकोभाले लाखौं रुसी नागरिकले हेर्ने उक्त समाचारका क्रममा युद्ध रोक, युद्ध चाहिँदैन, यी प्रोपोगान्डामा विश्वास नगर्नुहोस्, यिनीहरूले झुटो बोलिरहेका छन्, रुसी जनता युद्धको विपक्षमा छन् लेखिएको प्लेकार्ड देखाएका थिइन्। मरिना स्टुडियोभित्र पसेर प्लेकार्ड देखाएपछि समाचार वाचिकाले चर्को स्वरमा समाचार पढेकी थिइन्। केही सेकेन्डमा मरिनाले प्लेकार्ड देखाएपछि टेलिभिजनमा अर्को रेकर्ड सामग्री बजाइएको थियो। समाचारको बीचमा स्टुडियोभित्र छिरेकी मेरिनालाई पक्राउ गरिएको छ। रुसी राष्ट्रपति पुटिनले केही दिन अघि मात्र युक्रेनमाथि भएको आक्रमणलाई युद्ध भन्न नपाइने कानुन ल्याएका थिए। उक्त कानुनले यो आक्रमणलाई सञ्चार माध्यमहरूले युद्ध भनेको खण्डमा 15 वर्षसम्म जेल हुन सक्ने अवस्था रहेको छ। गत फागुन 12 गते युक्रेनमाथि आक्रमण गरेपछि पुटिनले केही स्वतन्त्र सञ्चार माध्यमहरूलाई बन्द गरिदिएका छन्। रुसी सरकारी सञ्चार माध्यममा युक्रेन आक्रमणका तस्बिरहरू देखाइँदैन। सञ्चार माध्यममा सबथोक सामान्य रूपमा चलिरहेको देखाइन्छ। यो सबै थाहा पाउँदा पाउँदै मरिनाले विरोध गरेकी हुन्। टेलिभिजन समाचारमा प्लेकार्ड देखाउनु अघि उनले एउटा भिडियो रेकर्ड गरेकी थिइन्। मानव अधिकारवादी मिडिया प्रोजेक्ट ओभिडी इन्फोबाट अहिले पनि प्रसारण भइरहेको छ। उक्त भिडियोमा मरिनालाई वर्षौंदेखि रुसी प्रोपोगन्डा प्रसारण गर्दा गर्दै आफू दिक्क भइरहेको बताएकी थिइन्। उता युक्रेनी सेनाको मिसाइल प्रहारमा 20 सर्वसाधारणको मृत्यु भएको रुसी सेनाले दावी गरेका छन्। रुसी रक्षा मन्त्रालयका प्रवक्ता जनरल इगोर कोनासेन्कोभले पूर्वी सहर दोनेत्स्कको मध्य भागमा युक्रेनी सेनाले सोभियत निर्मित टोकायु मिसाइल प्रहार गर्दा उनीहरूको मृत्यु भएको दावी गरे। दोनेत्स्क रुसी समर्थक विघटनकारीको पकड क्षेत्र हो। युक्रेनी हमलामा बालबालिकासहित अन्य 28 सर्वसाधारण गम्भीर घाइते भएको बताइएको छ। युक्रेनी फौजको नियन्त्रणमा रहेको उत्तर पश्चिम क्षेत्रबाट दोनेत्स्कमा मिसाइल प्रहार भएको उनले दावी गरेका छन्। सैन्य सुविधा नभएको दोनेत्स्कको क्षेत्रमा भएको गोलाबारी र बम हमला युद्ध अपराध भएको उनले बताए। यसबारे युक्रेनले कुनै पनि प्रतिक्रिया दिएको छैन। यसैबीच भीषण बमबारी भइरहेको भए पनि युक्रेनमा अघि बढ्ने रुसी प्रयास केही दिनदेखि रोकिएको बताइएको छ। उसको पछिल्लो मूल्याङ्कन अनुसार युक्रेनी सहरहरूले बहादुरीपूर्वक आफ्नो रक्षा गर्न सफल भएका छन्। अमेरिकी रक्षा मन्त्रालयले युक्रेनले प्रभावकारी रूपमा हवाई प्रतिरक्षा प्रणाली प्रयोग गरेका कारण रुसी सेना हवाई इलाकामा पनि त्यति धेरै अघि बढ्न नसकेको जनाइएको छ। दिनभरि गोलाबारी भएको राजधानी किएभमा रातको समयमा विस्फोट भएका छन्। युक्रेनको उत्तर पश्चिम क्षेत्रमा एउटा टेलिभिजन च्यानलमा भएको हवाई हमला पश्चात भग्नावशेषमा पुरिएका मानिसहरूको उद्धार कार्यमा अधिकारीहरू खटिएका छन्। फेब्रुअरी 24 तारिकमा युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले हालसम्म कुनै पनि ठूलो युक्रेनी सहर नियन्त्रणमा लिन सकेको छैन। यसैबीच युक्रेनमाथि आक्रमण गरेसँगै लगाइएका प्रतिबन्धबाट जोगिन रुसलाई मद्दत गरे त्यसको परिणाम चीनले भोग्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। नाम नखुलाइएका अमेरिकी अधिकारीहरूले थुप्रै न्युज आउटलेटलाई रुसले आक्रमण सुरु गरेपछि चीनसँग सैनिक सहयोग मागेको बताएका छन्। चिनिया विदेश मन्त्रालयले अमेरिकाले गलत सूचना फैलाइरहेको आरोप लगाएको छ। साथै रुसले बेजिङसँग सैनिक सहयोग मागेको पनि अस्वीकार गरेको छ। इटालीको रोममा अमेरिकी र चिनिया वरिष्ठ अधिकारीहरू बीचको भेटघाटको क्रममा यस्तो आरोप र प्रत्यारोप भएको बताइएको छ। वासिङटनका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्ला दिनहरूमा रुसले चीनसँग ड्रोन लगायतका विभिन्न सैनिक उपकरणहरूका लागि अनुरोध गरिरहेको बताएका छन्। सीएनएनलाई दिएको एक अन्तर्वार्ताका क्रममा अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकार जेक सुलिभानले यस्तो भनेका हुन्। रुसको युक्रेनमाथिको सैनिक कारबाही अहिले तेस्रो सातामा चलिरहेको छ भने लाखौं युक्रेनीले देश छाडिसकेका छन्। यसबारे बेजिङस्थित विदेशी मन्त्रालयका प्रवक्ता झाओ लिजियाले अमेरिकाले खराब नियत राखेर युक्रेनी मामिलामा चीनका बारे दुष्प्रचार गरेको तथा बरु चीनले रुस र युक्रेन बीचको वार्ताका लागि सकारात्मक भूमिका खेलिरहेको जानकारी गराएका छन्। यसैबीच रुसले युक्रेनमाथि आक्रमण गरेको 3 दिनदेखि भिक्टोरियाले आमासँग टाढिँदै गएको महसुस गरेकी छिन्। राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छिमेकीसँग युद्ध सुरु गर्ने निर्णयले यतिबेला लाखौं युक्रेनी परिवार विस्थापित भएका छन्।
जहाँ पुरुष आफ्ना छोराछोरी परिवार छाडेर युद्धमा जान बाध्य भए भने महिला बालबालिका हिंसाबाट बच्न देश बाहिर जान जोखिमपूर्ण यात्रा गरिरहेका छन्। युक्रेनमा मात्र नभएर रुसमै पनि परिवारबीच विभेद सिर्जना भएको छ। यसमा युवा पिँढी युद्धको विपक्षमा छन् भने तिनका आमा बुवा लगायत हजुरबा तथा हजुरआमा पुटिनको पक्षमा उभिएका छन्। यस्तो हुनुका पछाडि सामाजिक सञ्जाल र सूचना प्रवाहको स्रोतलाई जिम्मेवार मानिएको छ, किनकि पुरानो पुस्ताले प्राय टिभीमा समाचार हेरेर सम्पूर्ण अवस्थाबारे जानकारी लिइरहेका छन्।